कोनिचिवा, नमस्ते। आज चाहिँ लेसन 17 को चाहिँ हाम्रो सेकेन्ड होमवर्कको पार्ट है। सेकेन्ड होमवर्क भन्दाखेरि चाहिँ बुकमा हेर्नु होला। बुकमा चाहिँ हाम्रो चाहिँ सेकेन्ड होमवर्कमा चाहिँ गोबान, रोकुबान, नानाबान अनि हाचिबानको पालो छ है त। अब चाहिँ गोबानमा कसरी होमवर्क गर्ने भन्ने कुरो सिकाउन जाँदैछु है त। जस्तै रेमा हेर्नु होला, रेमा के छ भन्दाखेरि ताकुसी ओ योबिमासेन छ है, ट्याक्सी बोलाउँदिनँ भनेको छ होइन। तर यहाँ चाहिँ कसरी बनाएको छ भन्दाखेरि चाहिँ ताकुसी ओ योबाना कुत्ते मोई देश भनेको, यसको मिनिङ के हो त? ट्याक्सी नबोलाए पनि हुन्छ भन्ने मिनिङ बुझियो है त। अब योबिमासेनको चाहिँ हामीले के चाहियो त? नाइफम चाहियो है। योबिमासेन जस्तै यो बु अथवा योबिमास भन्ने छ होइन। यो बु कुन क्रिया हो त? यो भिवान हो होइन। अनि त्यसै गरी यो बु भनेको बोलाउनु अनि योबिमास भनेको बोलाउँछु होइन, टु कल होइन। अनि कोही भिवान, अनि भिवान हुँदाखेरि चाहिँ अब नाइफमा लाँदाखेरि यो त कमन भइहाल्यो। अनि बु चाहिँ केमा गयो त? बामा गयो होइन। बु चाहिँ केमा गयो त? बु चाहिँ बामा गयो। अनि त्यसै गरी बी केमा गयो? बामा गयो। अनि के लाउने? नाइ लाउने। अनि योबा नाइ हुन्छ है। अनि योबा नाइ बनाइसकेपछि अनि फेरि इलाई काट्ने, इलाई काटेर के लाउने? कुत्ते म इ देश लाउनु पर्यो होइन। अब के भयो त? योबाना कुत्ते म इ देश होइन। ताकुसी योबाना कुत्ते म इ देश भनेको चाहिँ ट्याक्सी नबोलाए पनि हुन्छ भन्ने ग्रामर लाग्यो। त्यसै गरी इचिबानमा, अब इचिबानमा कसरी बनाउने भन्दाखेरि इसोगिमासेन होइन, हतार गर्दिनँ, बिजी हुँदिनँ भन्ने मिनिङ बुझिन्छ है। अब हामीलाई यसको नाइफम चाहियो। यसमा चाहिँ इसोगुदेखि बनेको होइन, अथवा चाहिँ इसोगिमासदेखि बनेको होइन। अब यसको नाइफम कुन क्रिया हो त? यो भिवान हो। इसोगु भनेको हतार अथवा बिजी गर्नु, इसोगिमास भनेको हतार गर्छु र बिजी गर्छु भन्ने मिनिङ बुझियो। अनि चाहिँ नाइफम लाँदाखेरि इसोगी हुन्छ होइन। अनि इसो भइसकेपछि गु केमा गयो त? गामा गयो। गी केमा गयो त? गामा गयो। अनि के लाउने? नाइ लाउने। अनि के हुन्छ? इसोगा नाइ हुन्छ। अनि इसोगा नाइ बनाइसकेपछि इलाई काट्ने, अनि के थप्नु पर्यो? कुत्ते मो इ देश। अब हाम्रो एन्सर के हुने भयो त? इसोगा ना कुत्ते मो अनि इ देश भने यसरी बनाउनु पर्छ है त। इसोगा ना कुत्ते मो इ देश भने के हो त? हतार नगरे पनि हुन्छ, बिजी नगरे पनि हुन्छ, व्यस्त नभए पनि हुन्छ भनेर चाहिँ मिनिङ बुझियो। त्यसै गरी दुईमा जाउँ। दुईमा चाहिँ के वा सोकुजियो चुकुरीमा सेन होइन। आज चाहिँ खाना बनाउँदिनँ, आज चाहिँ मिल बनाउँदिनँ भन्ने मिनिङ बुझ्यो होइन। अब चुकुरी मासेन छ। अब हामीले चाहिँ यसको चाहिँ के चाहियो त? नाइफम चाहियो। यसको नाइ अनि सुरुमा चाहिँ चुकुरु हुन्छ अनि चुकुरी मास हुन्छ है। चुकुरु भनेको पकाउनु, बनाउनु, चुकुरी मास भनेको चाहिँ पकाउँछु अनि बनाउँछु होइन। अनि त्यसै गरी कुन क्रिया हो त? यो भिवान हो। अनि यसको नाइफमा लाँदाखेरि चाहिँ चुकु त कमन भइहाल्यो होइन। अनि रु चाहिँ केमा गयो त? रामा गयो। मासको अगाडि री छ, री केमा गयो? रामा गयो। अनि के लाउने? नाइ लाउने। अनि चुकु र नाइ हुन्छ। अनि यो बनाइसकेपछि इलाई काट्ने, इलाई काट्ने है त। अनि इलाई काटेर के लाउने? कुत्ते मै देश भनेर लाउनुपर्छ। अब हाम्रो एन्सर के हुने भयो त? के वा स्योकुजी ओ चुकुरा ना, इलाई काटेपछि चुकुरा ना हुन्छ होइन। अनि के थप्नु पर्यो त? कुत्ते म इ देश भने यसरी बनाउनु पर्छ। के वा सुकुजी हो चुकुराना कुत्ते म इ देश भने के हो त? आज चाहिँ मिल नबनाए पनि हुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ आसितवा बियोने एकिमासेन, भोलि अस्पतालतिर जाँदिनँ होइन। अब हामीले चाहिँ सुरुमा चाहिँ ए किमासेन रहेछ है, आसिता बियोने किमासेन, भोलि अस्पतालतिर आउँदिनँ होइन। अब हामीले सुरुमा चाहिँ यसको के चाहियो त? नाइफम चाहियो है त। यो चाहिँ कुरुदेखि बनेको अथवा किमासदेखि बनेको हुन्छ है। कुरु भनेको आउनु, किमास भनेको आउँछु होइन। यो चाहिँ कुन क्रिया हो त? यो चाहिँ भित्री हो। कुरु भए पनि किमास भए पनि यसको चाहिँ अटोमेटिक बनेको छ, के हुन्छ त? कोनाइ हुन्छ। अनि कोनाइ बनाइसकेपछि फेरि हामीले यीलाई काट्नुपर्छ, अनि यीलाई काट्ने है त। अनि अब के हुने भयो त यहाँ हेर त है, आसितावा बियोइन ए अनि कोना, यीलाई काटेपछि कोना रहन्छ। अनि के लाउने? कुत्ते म।
ई देश भने यसरी बनाउनु पर्छ। आसित वा बियोइन ए कोनाकुते मोई देश भने के हो त? भोलि अस्पतालतिर नआए पनि हुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी योनबानमा जाउँ। इसोगा योनबानमा के छ यहाँ चाहिँ? खासा ओ मोत्ते इकिमासेन, छाता बोकेर जाँदिन भन्ने यहाँ मिनिङ लागिरहेछ होइन। अब हामीलाई इकु, यसको के हुन्छ त? इकु हुन्छ। इकु अथवा के हुन्छ त्यसको? इकिमास हुन्छ है त। कुन क्रिया हो त यो? यो चाहिँ V1 हो होइन। अब इकु भए, इकु भनेको जानु, इकिमास भनेको जान्छु। अब इकु भए पनि इकिमास भए पनि अब जाने भनेको चाहिँ त्यही एउटै ठाउँमा जाने हो होइन। त्यही भएर चाहिँ यी त कमन भइहाल्यो। कु हुँदाखेरि केमा लाने? कामा लाने। कि हुँदा कामा लाने, अनि के लाउने? नाइ लाउने, अनि इखानाइ हुन्छ। इखानाइ बनाइसकेपछि यीलाई काट्ने, अनि के रहन्छ? इखाना रहन्छ होइन। अनि इखाना रहेछ, अब त्यही खाना चाहिँ यहाँ प्रयोग गर्ने। अब के हुन्छ त? खासा ओ मोते इखाना कुते म ई देश भनेर यसरी हामीले चाहिँ एन्सर बनाउनु पर्छ। खासा ओ मोते इखाना कुते म ई देश भने के हो त? छाता बोकेर नगए पनि हुन्छ भन्ने मिनिङ बुझियो। अब पालो आयो रोकुबानको है। रोकुबानको रेमा हेर्नु होला के लेखेको छ भन्दाखेरि चाहिँ योजीगा आरिमास, व्यक्तिगत काम छ भनेको है। देखाके मास, देखाके मास भनेको चाहिँ बाहिर निस्कन्छु भनेको है। अब यसलाई कसरी बनाएको छ भन्दाखेरि चाहिँ योजीगा आरिमास कारा देखाके ना केरेबा नारीमासेन भनेर बनाएको छ है। यसको मिनिङ के हो त? व्यक्तिगत काम छ त्यसैले बाहिर ननिस्की हुँदै हुँदैन भनेर बनाएको छ। त्यसै गरी रेनीमा जाउँ। वारुई बेउकी जिया आरिमासेन होइन। वारुई भनेको ब्याड, खराब होइन, खराब बिरामी छैन, होइन कि नराम्रो बिरामी छैन, ब्याड बिरामी छैन भनेको। सिनपाई सीमासेन, चिन्ता गर्दिन। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि चाहिँ वारी बेउकी जिया आरिमासेन कारा सिनपाई सिनाकुते मो ई देश भनेर बनाएको छ। यसको मिनिङ के हो त? नराम्रो बिरामी छैन, ब्याड बिरामी छैन, खराब बिरामी छैन, त्यसैले चिन्ता नगरे पनि हुन्छ भनेर यसरी बनाएको छ। अब हामीले बाँकीको इचिबान, निबान, सानबान, योनबानको चाहिँ कुन बेला नाकेरेबा नारीमास लाउने हो कि कुन बेला चाहिँ कुते मोही देश लाउने हो, यो चाहिँ हामीले चाहिँ यहाँ अब सेन्टेन्स हेरेर चाहिँ कन्डिसन हेरेर चाहिँ हामीले लाउनु पर्छ। अब सुरु गरौँ है त। नेचुगा आरिमास, नेचुगा आरिमास भनेको फिभर छ होइन, नेचु भनेको फिभर, ज्वरो होइन। नेचुगा आरिमास भनेको ज्वरो आएको छ। बेउने किमास भनेको अस्पतालतिर जान्छु। अब आफू विचार गर्नुहोस् त, ज्वरो आएको छ अनि अस्पतालतिर जान्छु भनेको छ होइन। अब ज्वरो आइसकेपछि अब हामी के गर्छौँ त? अस्पताल नगई हुँदै हुँदैन त हो नि होइन। हामी अस्पताल गएनौँ भने त ज्वरो निको हुँदैन, अस्पताल जानु पर्यो, डक्टरलाई चेकअप गराउनु पर्यो, डक्टरले औषधि दिन्छ अनि पो निको भइन्छ त। यानि कि यसको मिनिङ के हो त? अस्पताल नगई हुँदै हुँदैन भन्ने मिनिङ लाउनु पर्छ। अब चाहिँ लगाम है त है। नेचुगा आरिमास कारा, नेचुगा आरिमास कारा, कारा लाउनु पर्यो है। यहाँ किन कारा लगाइदिएको छ है, यहाँ पनि अगाडिको सेन्टेन्समा कारा, यहाँ अगाडिको सेन्टेन्सको पछाडि कारा छ है, अगाडिको सेन्टेन्सको पछाडि के छ? कारा छ, हामीले कारा लाउनु पर्ने हुन्छ है। नेचुगा आरिमास कारा अनि बियोइन ए। अब यसको हामीलाई नाइफर्म चाहियो, इकिमासको नाइफर्म। इकिमासको नाइफर्म चाहिँ होइन इकु अथवा इकिमास हुन्छ। इकु भनेको जानु, इकिमास जान्छु, V1 हो। कु अनि इ त सबैमा कमन भइहाल्छ, कु भए पनि कि भए पनि जाने भनेको का हो, अनि नाइ लाउने, अनि इखानाइ हुन्छ। अनि इखानाइ बनाइसकेपछि इलाई काट्नु पर्यो, इलाई काटे के हुन्छ त? अब इखाना हुन्छ होइन, इखाना, इखाना हुन्छ। अनि के थप्नु पर्यो त? केरेबा नारीमासेन थप्नुपर्छ। अब थपौँ है त है, के थप्नु पर्यो त? केरेबा नारी मासेन भन्ने यसरी हामीले थप्नु पर्यो। अब के हुने भयो त? नेचुगा आरिमास कारा बियोइने इखाना केरेबा नारीमासेन भने के हो त? ज्वरो आएको छ त्यसैले अस्पतालतिर नगई हुँदैन भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाऊँ। आसितवा यासुमी देश, भोलि चाहिँ छुट्टी छ, हायाकु ओकिमासेन चाँडो उठ्दिन। अब भोलि छुट्टी छ हैन, आसितवा यासुमी देश, भोलि छुट्टी छ, हायाकु ओकिमासेन चाँडो उठ्दिन हैन। अब भोलि छुट्टी भइसकेपछि त किन अब चाँडो चाहिँ अब नउठी हुँदै हुँदैन भन्नु र हैन, त्यो त मिल्दै मिल्दैन। भोलि छुट्टी छ, बरु आनन्दले सुत्ने हो नि त हैन र। त्यही भएर कुन लाउने त? सेकेन्डको लाउने। भोलि छुट्टी छ, चाँडो नउठे पनि हुन्छ भनेर लाउनु पर्यो। अब हाम्रो यहाँ चाहिँ के हुने भयो त? आसितावा यासुमी देशकारा, भोलि चाहिँ बिदा छ, त्यसैले हायाकु, अब ओकिमासेनको नाइफम हैन, यो चाहिँ के बनेको त? ओकिरु अथवा ओकिमास हैन। कुन क्रिया हो त यो? भिटु हो हैन। ओकिरु भनेको सुतेर उठ्नु, ओकिमास भनेको सुतेर उठ्नु हैन, अथवा बसेको ठाउँदेखि उठ्नु पनि मिनिङ बुझिन्छ है। अनि त्यसै गरी यो भिटु भएको कारणले गर्दाखेरि रुलाई काट्ने अनि मासलाई काटेर के लाउने? नाइ लाउने, अनि ओकिनाइ हुन्छ, ओकिनाइ हुन्छ। हामीले एकचोटि ओकिनाइ बनाइसकेपछि फेरि इला काट्नु पर्यो, इला फेरि इला काट्नु पर्यो। इला काटेपछि के रहन्छ त? अब ओकिना रहन्छ। अब के हुने भयो त? ओकिना। अनि ओकिना बनाइसकेपछि अनि हामीले के थप्नु पर्यो त? कुत्ते इदेश हैन। अब के थप्ने त? कुत्ते मो इदेश भने यसरी बनाउनु पर्छ। अब के भयो त है? आसितवा यासुमी देश कारा हायाकु ओकिना कुत्ते मो इदेश भने के हो त? भोलि चाहिँ बिदा छ, त्यसैले चाँडो नउठे पनि हुन्छ भन्ने मिनिङ बुझ्यो। त्यसै गरी सानबानमा जाउँ। खाइसानो हितो वा एगोगा वखारिमासेन, कम्पनीको मान्छेले चाहिँ इङ्ग्लिस भाषा बुझ्दैन। निहोन्गो दे हानासिमास, जापानी भाषादेखि कुरा गर्छु हैन। अब कुन लाउने त? अब नाकेरेबा नारीमासेन लाउने कि कुत्ते मैदेश लाउने त? विचार गर्ने। अब खाइसानो हितो वा एगोगा वखारिमासेन भनेको छ, कम्पनीको मान्छेले इङ्ग्लिस भाषा बुझ्दैन भनेको छ, अनि निहोन्गो दे हानासिमास, जापानी भाषादेखि कुरा गर्छु। यानि कि अब उसले इङ्ग्लिस भाषा नबुझिसकेपछि त जापानी भाषादेखि त कुरा नगरी हुँदै हुँदैन हो। यसरी हामीले थाहा पाउनुपर्छ। अब हाम्रो चाहिँ के हुने भयो त? खाइस्यानो हितो वा एगोगा वाखारी मासेन कारा है। खाइस्यानो हितो वा एगोगा वाखारी मासेन कारा अनि निहोन्गो दे। अब हानासिमासको चाहिँ अब हाम्रो चाहिँ हानासु हुन्छ है, अथवा चाहिँ हानासिमास हुन्छ है। कुन क्रिया हो त यो? भिवान हो। हानासु कुरा गर्नु, हानासिमास कुरा गर्छु हैन त। यसको नाइफम के हुन्छ त? अब यो हाना त सेम भइहाल्यो हैन, हाना हाना त सेम भइहाल्यो। सु भए पनि सी भए पनि केमा जान्छ? सामा जान्छ। के लाउने? नाइ लाउने। अनि हानासा नाइ हुन्छ। अनि हानासा नाइ बनाइसकेपछि फेरि इलाई काट्ने, अनि के हुन्छ त? हाना हानासा ना हुन्छ। अनि के थप्नु पर्यो त? केरेबा नारीमासेन थप्नु पर्छ है त। अब के थप्ने त? केरेबा नारीमासेन, केरेबा नारीमासेन भने यसरी बनाउनु पर्छ है। खाइस्यानो हितो वा एगोगा वाखारिमासेन कारा निहोन्गो दे हानासा ना केरेबा नारीमासेन भने के हो त? कम्पनीको मान्छे चाहिँ इङ्ग्लिस भाषा बुझ्दैन, त्यसैले जापानिज भाषाबाट कुरा नगरी हुँदै हुँदैन भनेर यसरी बनाउनु पर्यो। त्यसै गरी 4 नम्बरमा है, 4 नम्बर के लेख्छ भन्दाखेरि आमारी आचु कुनाइ देश एयाकोनो चुकेमासेन हैन। खासै गर्मी छैन, त्यति साह्रो गर्मी छैन, एयर कन्डिसन चाहिँ अन गर्दिनँ भनेर चाहिँ मिनिङ बुझेको छैन। अब यसमा कुन लाउने त? अब नाकेरेबा नारीमासेन लाउने कि कुते मैदेश लाउने त? आफै विचार गर्नुहोस् त। त्यसमा चाहिँ कुते मैदेश लाग्छ, किनभने भन्दाखेरि खासै गर्मी छैन भनेको छ नि त यहाँ, अनि एयर कन्डिसन चाहिँ अन नगरे पनि हुन्छ नि त, त्यही भएर चाहिँ कुते मैदेश लाउनु पर्यो हैन। अब हाम्रो एन्सर के हुने भयो त? आमारी आचुकुनाइ देश अनि के थप्ने? कारा एयाकोन ओ। अब चुके मासेनको चाहिँ सुरुमा के हुन्छ त? चुकेरु हुन्छ है, चुकेरु अथवा मासमा के हुन्छ त? चुके मास हुन्छ है। अब यो चुकेरु अथवा चुके मासको मिनिङ त अरू पनि छ है, तर यसमा चाहिँ के लाग्ने भयो त? चुकेरु चाहिँ अन।
हैन, बत्ती अन गर्नु, टर्न अन गर्नु भन्ने मिनिङ बुझिन्छ हैन। कुन क्रिया हो त यो? V2 हो। अनि V2 भइसकेपछि रुला काट्ने अनि मासला काट्ने, के लाउने? नाइ लाउने, अनि चुके नाइ हुन्छ, चुके नाइ हुन्छ। अनि हामीले एकचोटि चुके नाइ बनाइसकेपछि अनि यहाँ चाहिँ फेरि इलाई काट्ने, इलाई काटेर चुके ना हुन्छ, चुके ना हुन्छ। अनि त्यसपछि अनि के थप्नु पर्यो त? कुतेमो यी देश थप्नु पर्छ। अनि त्यसपछि के थप्ने त? कुतेमो यी देश थपेर यसरी हामीले एन्सर बनाउनु पर्छ। अब के भयो त? आमारी आचु कुनै देश कारा एयाकोन हो चुकेना कुतेमो यी देश भने के हो त? खासै अथवा त्यति साह्रो गर्मी छैन, त्यसैले एयर कन्डिसन अन नगरे पनि हुन्छ भनेर बनाउनु पर्छ। अब पालो आयो नानाबानको है। नानाबानको रे इचीमा हेर्नु होला है। यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ कोकोदे कुचुओ नुगाना केरेबा नारी मासेनका भनेर क्वेसन बनाएको छ है। यसको मिनिङ के हो त? यहाँ जुत्ता नफुकाली हुँदै हुँदैन भनेर क्वेसन गरिरहेको छ है। अनि एन्सर हाईमा दिनुहोस् भनेको छ। अनि हाईमा दिँदा के भयो त? हाई नुगा नाकेरेबा नारी मासेन, हजुर यस नफुकाली हुँदै हुँदैन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी रेनीमा जाउँ। रेनीमा के छ भन्दाखेरि रेपोतो ओ दासना केरेबा नारी मासेनका भन्छ है। हैन, यो दासुको चाहिँ धेरैवटा मिनिङ छ है। जस्तै बुझाउनु, पेस गर्नु, पठाउनु भन्ने मिनिङ धेरै छ है। रेपोतो दासना केरेबा नारी मासेनका भन्छ। रिपोर्ट चाहिँ नबुझाइ हुँदै हुँदैन, रिपोर्ट चाहिँ पेस नगरी हुँदै हुँदैन, रिपोर्ट चाहिँ नपठाइ हुँदै हुँदैन भनेर भनेको छ हैन। अनि एन्सर एमा दिनुहोस् भन्छ है त। इए दासा नाकुते म इ देश, होइन नबुझाए पनि हुन्छ, होइन नपठाए पनि हुन्छ भन्ने मिनिङ बुझ्यो। अब यति बुझ्दाखेरि चाहिँ हाई छ भने चाहिँ नाकेरेबा नारी मासेनमा लानु पर्यो, इए छ भने चाहिँ कुते म इ देशमा लानुपर्छ। अब सुरु गरौँ है त इचिबानमा। पासपोर्ट मत्ते इखाना केरेबा नारी मासेनका भने के हो त? पासपोर्ट बोकेर नगई हुँदैन भनेर क्वेसन गरिरहेको छ हैन। अनि हाईमा दिनुहोस् भनेको छ। अब हाईमा दिँदाखेरि केमा जानु पर्यो त? नाकेरेबा नारी मासेनमा जानु पर्यो। अब हाम्रो एन्सर के हुन्छ त? हाई हाई पासपोर्ट ओ मत्ते इखाना केरेबा नारी मासेन भनेर यसरी बनाउनु पर्छ। हाई पासपोर्ट हो मत्ते इखाना केरेबा नारी मासेन, हजुर यस पासपोर्ट बोकेर नगई हुँदै हुँदैन भनेर बनाउनु पर्छ। निबानमा जाउँ। नामायो खाकाना केरेबा नारी मासेनका, नाम नलेखी हुँदैन भन्छ। एन्सर एमा दिनुहोस् भन्छ भने अब केमा जाने त? कुते मैदेशमा जाने। अब हामीले चाहिँ के हुन्छ त? इए नामाए ओ खाकाना, यति चाहिँ सेम हुन्छ है, यति सेम हुन्छ, खाकाना कुते म इ देश भनेर यसरी बनाउनु पर्छ है त। इए नामायो खाकाना कुते म इ देश भनेको चाहिँ होइन नाम नलेखे पनि हुन्छ भनेर यसरी बनाउने। सानबानमा जाउँ। इमा ओखाने हो हारावा नाकेरेबा नारी मासेनका भनेको चाहिँ अहिले पैसा नतिरी हुँदै हुँदैन भन्छ। एन्सर हाईमा दिनुहोस् भन्छ भने अब हामीसँग के हुने भयो त? हाई इमा ओखाने ओ हारावा ना केरेबा नारी मासेन भने यसरी बनाउनु पर्छ। हाई इमा ओखाने ओ हारावा नाकेरेबा नारी मासेन भनेको चाहिँ हजुर यस अहिले पैसा नतिरी हुँदै हुँदैन भनेर बनाउने। त्यसै अन्तिममा जाउँ। आसितामो कोना केरेबा नारी मासेनका, भोलि पनि नाइ हुँदैन भनेर क्वेसन गर्छ। एन्सर एमा दिनुहोस् भन्छ। अब हामीले चाहिँ के हुने भयो त? इए आसिता म अनि कोना कुते म इ देश यसरी हैन। अब कोना केरेबा नारी मासेनको चाहिँ यति मात्रै लिने, कोना लिने अनि के थप्नु पर्यो? कुते मै देश। इए आसिता म कोना कुते मै देश भनेको चाहिँ होइन भोलि पनि नआए पनि हुन्छ भने यसरी बनाउनु पर्छ। अब पालो आयो हाचिबानको है। हाचिबानको चाहिँ हाम्रो यो चाहिँ नाइफ फर्मको यानि कि लेसन 17 को चाहिँ हाम्रो यो बुकको चाहिँ अन्तिम पार्ट है त। अब हाचिबानमा के लेखेको छ हेर्नुहोस् है यहाँ।
कोको नि निमोचु ओइते मोही देशका भनेको छ है। यहाँ सामान राखे पनि हुन्छ भन्ने क्वेसन गरिएको छ है। अनि आसोको भनेको चाहिँ उ त्यहाँ। अब चाहिँ निमोचुले यहाँ तल झारेको छ है, निमोचुलाई तल अनि ओला हटाएर अनि वा लेखिदिएको छ है, त्यो निमोचु वा। अनि आसोकोलाई चाहिँ यता लिएको छ, अनि यो निला चाहिँ यता लिएको छ, अनि ओइते खुदासाई भनेर तेफम प्लस खुदासाई हालेको छ है त। त्यही भएर निमोचुवा आसोको नि ओइते खुदासाई भनेर बनाएको छ है। यसको मिनिङ के भयो त? सामान चाहिँ उ त्यहाँ राख्नुहोस् हैन। आसोको भनेको चाहिँ उ त्यहाँ हो नि त, सामान चाहिँ उ त्यहाँ राख्नुहोस् भनेको छ है। यसरी बनाउनु पर्यो। अब एकमा बोरुपेन दे कोतायो खाइते मोही देशका भने के हो त? बलपेनबाट एन्सर लेखे पनि हुन्छ भन्ने क्वेसन गरेको छ अनि एन पेन्सु बनाउनु भनेको छ है त। अब हामीले चाहिँ के हुने भयो त? कोताए अनि ओला हटाएर वा गर्ने, कोताए वा अनि एन पेन्सु हैन, कोताए वा एन पेन्सु अनि they, an पेन्सु they अनि खाइते खुदासाई भने यसरी बनाउनु पर्छ है त। कोताए वा एन पेन्सु they खाइते खुदासाई भने के हो त? एन्सर चाहिँ पेन्सिलबाट लेख्नुहोस् भनेको है त। त्यसै गरी निबानमा जाउँ। कोको दे ताबाको सुत्ते मै देशका, यहाँ चुरोट ताने पनि हुन्छ, यहाँ चुरोट खाए पनि हुन्छ भन्छ। अनि सोत्तो छ, सोत्तो भनेको बाहिर। अब हाम्रो एन्सर के हुने भयो त? ताबाको हैन, ताबाको वा अनि सोत्तो दे सुत्ते खुदासाई भने चाहिँ बनाउनु पर्यो है त। ताबाको वा ओला चाहिँ वामा लाने अनि they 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 हैन, ताबाको वा सोतो दे सुत्ते खुदासाई भने के हो त? चुरोट, चुरोट चाहिँ बाहिर खाइदिनुहोस्, चुरोट चाहिँ बाहिर तानिदिनुहोस् भन्ने मिनिङ बुझ्यो। सानबानमा जाउँ। कोको दे ओखाने हो हारावा नाकेरेबा नारी मासेनका, यहाँ चाहिँ पैसा नतिरी हुँदै हुँदैन भन्छ अनि उके चुके बनाउनु भनेछ। अनि हाम्रो चाहिँ के हुने भयो त? ओखाने वा अनि उके चुके, ओखाने वा उके चुके दे अनि हाराते खुदासाई यसरी बनाउनु पर्यो है त। हाराते खुदासाई हैन। अब हाराइमास अथवा हाराको ते फर्म के हुन्छ? हारत्ते हुन्छ, खुदासाई गर्नु पर्यो है त। ओखाने वा उके चुके दे हारत्ते खुदासाई भनेको चाहिँ पैसा चाहिँ रिसेप्सनमा तिरिदिनुहोस् भन्ने मिनिङ बुझ्यो। त्यसै गरी 4 नम्बर है। 4 नम्बर के छ भन्दाखेरि आसितामो होकेन्सी हो मोत्ते कोना केरेबा नारी मासेन का भनेको छ है। यसको मिनिङ के हो त? भोलि पनि बिमा कार्ड चाहिँ बोकेर नआई हुँदै हुँदैन भन्ने क्वेसन गरेको छ हैन। अनि राइगेचु छ है। अब हाम्रो एन्सर के हुने भयो त? होकेन्स्यो वा अनि राइगेचु मोत्ते अनि किते खुदासाई भने यसरी हामीले बनाउनु पर्छ। होकेन्स्यो वा राइगेचु मोत्ते किते खुदासाई भने के हो त? बिमा कार्ड चाहिँ आउने महिना बोकेर आइदिनुहोस् भन्ने मिनिङ बुझियो। यसरी नै हाम्रो चाहिँ हम्बको पाठहरू सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो।